समभाव र सम्मान भावको साथमा हामीले कर्म गर्यौँ भने अटोमेटिकली धर्म आउँछ। धर्म भनेको कसैलाई दुःख नदिनु, कष्ट नदिनु, नछिन्नु, नखोस्नु, कसैको मनलाई नरुवाउनु, सकिन्छ भने उसलाई सहयोग गर्नु, यो हो धर्म भनेको।
जब स्वस्थ शरीर, स्वस्थ खाना हुन्छ, त्यसमा स्वस्थ विचार हुन्छ, स्वस्थ विचार भयो भने स्वस्थ खालको काम हुन्छ, ज्ञान प्राप्त हुन्छ, धर्म गर्न सकिन्छ भन्ने एउटा रह्यो भने अर्को प्रकृति आमा, जुन पृथ्वी आमा हुन्छ, पृथ्वी माता हुन्छ, प्रकृति आमामा दिएका चाहिँ सृष्टिका संरचनाहरू छन्, यी संरचनाहरूलाई हामीले चाहिँ जगाउँदै आयौँ भने धर्म हो। यी संरचनाहरू चाहिँ आधुनिक विज्ञानले मास्दै आएको छ, यो धर्ममाथि चाहिँ प्रहार भएको छ। त्यस कारण हामी सृष्टिबाट दिएका चाहिँ प्राकृतिक नियमहरूलाई सही ढङ्गले पालना गरौँ र बचाउँदै जानु नै पनि एउटा धर्म हो भन्ने मैले बुझेको छु।
भौतिक शरीरलाई शुद्ध बनाउनको निम्ति कर्म शुद्ध हुनुपर्छ, कर्म शुद्धको निम्ति भोजन शुद्ध हुनुपर्छ र भोजन शुद्ध हुँदैमा मात्रै, भोजन शुद्ध खाँदैमा मात्रै हामीले कर्म गर्न सकेनौँ भने हाम्रो शरीर शुद्ध हुन सक्दैन। त्यस कारणले यो तिनवटा चिजको सम्मिश्रण, यो तिनवटा चिजलाई हामीले अँगाल्न सकेनौँ, हाम्रो जीवनयापनमा दैनिक दिनचर्यामा हामीले लागू गर्न सकेनौँ भने हामी गुरुको सामिप्यमा आएर, गुरुको यो हलसम्म आएर सबै चिज हाम्रो भौतिक शरीर, भौतिक सबै चिज छोडेर आइरहँदाखेरि पनि हामीले गुरुको सामिप्यमा आएर गुरुले दिनु खोज्नुभएको शिक्षा र दीक्षा हामीले प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले यो तिनवटा चिजलाई सम्मिश्रण गरेर हामीले लिन सक्यो भने मात्रै त्यो चिज हामीले प्राप्त गर्न सक्छौँ भन्ने मेरो अनुभव रह्यो। हस् त, धन्यवाद।
मैले आज कर्म अनि अब बालकले भर्खरै जन्म लिएर सिधै त्यहीँभित्र बस्नुभन्दा सूर्यको किरण लिन राम्रो हुन्छ भनेर पनि बुझेँ। अनि बालकले पहिला सुरुमा आफ्नो आमाको खोजी गर्छ जन्मिने बित्तिकै, त्यो पनि बुझेँ। अनि आज मैले भोजनको बारेमा नि धेरै कुराहरू बुझेँ।
आज चाहिँ मलाई स्पष्ट मलाई आज चाहिँ के अनुभव भयो भने यो दुईटा घुँडाबाट चिसो भएर भित्र छिर्दै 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 भयो, मेरुदण्डतिर निस्केर यता टाउकोतिर छिरेको जे आज चाहिँ क्लियर अनुभव भयो।
मलाई आज यस्तो महसुस भयो कि मेरो यो पुरै शरीर मुखबाट निस्किँदैछ, सबै उयोहरू केही निस्किँदैछ जस्तो महसुस भएर मलाई साह्रै असिलो भइरहेको महसुस भइरहेको थियो।
मलाई यहाँ केही डढेको बास्ना फिल भयो। त्यसपछि भजन सुरु हुँदै थियो, हुँदै थियो। ओम बुद्धम मङ्गलम ओम सर्वबुद्धम मङ्गलम आउने भन्दा अगाडि मलाई चाहिँ त्यो भजन आउला भन्ने मैले सोचेको थिइनँ। त्यतिखेर चाहिँ हजुरको ठाउँमा मैले चाहिँ बुद्ध भगवान्लाई देखेँ। त्यसपछि मेरो शिरमा घुमिरह्यो घुमिरह्यो यो बिचमा चाहिँ तपाईँको यहाँ प्रेसर एकदम फिल भयो मेरो। आज धेरै टाइम मेरो यहाँ प्रेसर फिल भयो। र त्यो प्रेसर फिल भइरहँदाखेरि एक्कासी यहाँबाट कालो माथितिर चाहिँ कालो धर्सो मैले देखेँ।
श्री ओम प्रभु, मलाई चाहिँ एकदमै यो साइड पुरै दुखिरहेको थियो अनि एकदमै कम्पतेला जस्तो भएर रुन आयो।
आज चाहिँ एकजना काली माता पौडेल सरले तपाईँ पछाडि काली माता भनेर पनि घुमिरहनु भएको छ। त्यही बेला मैले काली मातालाई देखेँ र काली माता चाहिँ बेला बेला उठेर नृत्य गर्ने अनि फेरि बसेर ध्यान गर्ने, त्यस्तो दुईवटा मुद्रामा उहाँलाई देखिरहेको।
गुरुको जुन पछाडि हिजो पनि मैले हजुरलाई हेर्दाखेरि पनि स्वयं विष्णु भगवान् चार भुजमा चाहिँ ठ्याक्कै हजुरको बसिरहनु भएको थियो र आज पनि कहिले एउटा नाथ आउने अनि हजुरको बस्ने अनि फेरि अर्को दुईजना उभिएर सिधा अहिले प्रत्यक्ष रूपमा शिवलिङ्ग द्वितीय फर्केर नाथ दुईवटा पछाडि देखिरहेको छु मैले।
मलाई चाहिँ आज एकदमै हाई इनर्जी फिल भयो। मेरो मूलाधार चक्र एकदमै भाइब्रेट गरेर अलिकति माथि 2 इन्ची जति माथि मेरुदण्डमा एकदमै प्रेस भयो जस्तो एकदमै पीडा भयो र आज्ञा चक्र पनि एकदमै भाइब्रेट भएर एकदमै हिट, एकदमै पसिना आएको फिल भयो। श्री ओम परम।
आज धेरै म आफूले त सोचिरहन्थेँ मलाई केही हुँदैन, अरू सबै साथीहरूलाई भइरहेको छ भन्ने मलाई फिल भइरहेको थियो। त्यसमा म आफू किन दोषी छु, मेरो चाहिँ सफाइ भएको छैन भन्ने मैले फिल गरिरहेको थिएँ। तर म आज अचानक यो गुरुजीले चाहिँ जब उद्योग गरेर यो मन्त्र सुरु गर्ने भन्ने कुरो भयो, त्यसपछि मलाई कता भूकम्प गए जस्तो, त्यो पनि अरूलाई होइन मलाई मात्रै भूकम्प गयो हो कि मेरो तल म जहाँ बसिरहेको छु त्यो चाहिँ अलिकति थर्कै जस्तो धरधर धरधर चाहिँ आवाज आयो जस्तो भयो र हल्का चाहिँ दुईवटा हातहरू र शरीरहरू पनि अलिकति कम्पन आउने र म आफूले त्यति बेला सोच्छु मलाई कम्पन आउन खोज्या हो कि होइन भन्ने जस्तो मात्र भयो।
जब तपाईँले के अरे भजनभन्दा अगाडि आँखा बन्द गर्नु भन्नुभयो त त्यति बेलादेखि मलाई एकदमै आफ्नो हजुरबुवाको याद आयो। अनि मलाई बुद्ध अनि महादेवहरूको याद आयो, तपाईँको याद आयो। त्यसपछि म ध्यान गर्दै गएँ। त्यसपछि म भजन गाएपछि मलाई एकदमै बुवा हजुरबुवाहरूको याद आयो। त्यसपछि म ध्यान गर्दा गर्दै मलाई कस्तो येल्लो कलरको लाइट आएको जस्तो लाग्यो। त्यसपछि त्यही येल्लो कलरको लाइटसँग ब्लू कलरको लाइट मिक्स भएर आएको जस्तो लाग्यो। अनि त्यसपछि मलाई के भयो, तपाईँले गुरु मन्त्र जप गर्नु भन्नुभयो। त्यसपछि मेरो आँखा पनि खुल्यो।
श्री ओम प्रभु, श्री ओम प्रभु।